दर्शकवृन्द नमस्कार। जनता समाजवादी पार्टी जसपाको विवाद अहिले निर्वाचन आयोगमा पुगेको छ। निर्वाचन आयोगमा मंगलबार अध्यक्ष उपेन्द्र यादवले पार्टीका चारजना नेताहरू अध्यक्ष महन्त ठाकुर र नेताहरू राजेन्द्र महतो, लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गरिएको भन्दै दल दर्ता किताबमा हेरफेरका लागि पत्रचार गरे। यादवले पत्रचार गरेको जानकारी पाएपछि अर्का अध्यक्ष महन्त ठाकुरले पनि बबरमहल स्थित पार्टी कार्यालयमा आकस्मिक बैठक राखेर यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गराए। उनले पनि निर्वाचन आयोगलाई पत्रचार गर्दै दर्ता किताबमा हेरफेर गर्न भने। बुधबार निर्वाचन आयोगले दुवै अध्यक्षका पत्र अनुसार निर्णय गरेन, बरु थप कागजात मगायो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार आयोगले बुधबार उपेन्द्र समूहलाई कारवाही सम्बन्धी जानकारी राजनीतिक दल सम्बन्धी नियमावलीको अनुसूची 18 अनुसार दिन भनेर पत्र पठाएको छ। यो भनेको पार्टीका कुनै पदाधिकारीलाई हटाइएको जानकारी दिन आयोगले बनाएको निवेदनको ढाँचा मात्र हो। आयोगले पत्र पठाएको विषयलाई उपेन्द्र समूहले सकारात्मक रूपमा लिएको छ। सो समूहका नेता मोहम्मद इस्तियाक राईले भनेका छन्, फारम भर्न छुटेको हो, अब सोही फारम अनुसार फेरि पत्रचार गर्छौं। उपेन्द्र समूहले सोमबार बालकुमारी पार्टीको कार्यकारिणी समितिको बैठक गरेर चारजना नेतालाई पार्टीबाट हटाउने निर्णय गरेको थियो। सो निर्णय गर्नु अघि ती चारैजना नेतालाई 24 घण्टे स्पष्टीकरण सोधेर पार्टीबाट किन नहट्ने भनिएको थियो। सो समय सीमामा चारजना नेताले जवाफ नदिएपछि उनीहरूलाई पार्टीबाट निष्कासन गर्न लागि थियो। उता महन्त समूहलाई भने आयोगले पठाएको पत्रले समस्या पार्ने देखिएको छ। आयोगले बुधबार महन्त समूहलाई पठाएको पत्रमा अनुसूची 18 अनुसारको निवेदन र पार्टी बैठकको निर्णय तथा उपस्थित सदस्यहरूको हस्ताक्षर मागेको छ। प्रवक्ता श्रेष्ठका अनुसार आयोगमा महन्त समूहले पठाएको पत्रमा निर्णय प्रतिलिपि र हस्ताक्षर थिएन, तर उपेन्द्र समूहले भने हस्ताक्षरसहित पत्र पठाएकाले उसँग अनुसूची 18 अनुसार मात्र निवेदन दिन भनिएको आयोगले जनाएको छ। जसपाको 51 सदस्यीय कार्यकारिणी समिति नै सर्वेसर्वा समिति हो। यो समितिले गरेको निर्णय नै अन्तिम हुने जसपाको विधानमा व्यवस्था छ र कार्यकारिणी समितिमा उपेन्द्र समूहको स्पष्ट बहुमत देखिन्छ। सोही बहुमतका आधारमा उपेन्द्र समूहले महन्त लगायतका नेतालाई कारवाही गरेको हो। तर महन्त समूहसँग बहुमत नभएकाले अब उसले आयोगलाई पठाउने पत्रमा कसरी हस्ताक्षर जुटाउँछ त्यो भने हेर्न बाँकी छ। यसैबीच नेकपा एमाले पार्टी एकता बचाउन अन्तिमसम्म प्रयास जारी राख्ने र त्यसका लागि लचकता अपनाउने निर्णय गरेको छ। तर त्यस्तो प्रयास र लचकताले पनि 2075 जेठ 2 अघिको अवस्थामै पार्टी फर्केला भन्ने कुरामा चाहिँ नेताहरू अझै विश्वस्त नदेखिएका छन्। दुवै पक्षका एमाले नेताहरूको प्रतिक्रियाबाट पनि अब एमालेमा एकता भइहाले पनि माधव नेपाल बाहेकको एकता हुने सम्भावना छ। अन्तिमसम्म पनि एकताका लागि लचक हुने भन्ने छ, तर अब एकता भए पनि माधव नेपाल समेत केही नेताहरू चाहिँ आउने सम्भावना देखिँदैन, अध्यक्ष ओली निकट एक नेताले भनेका छन्। त्यसो त पार्टी एकता जोगाउन भन्दै दुवै पक्षका दोस्रो तहका नेताहरूले वार्ता र संवादलाई जारी राखेका छन्। अब केही दिन त्यस्ता संवाद सघन बनाउने उनीहरूको तयारी छ। यसअघि पनि दोस्रो तहका नेताहरूबीच निरन्तर वार्ता र संवाद हुँदै आएको थियो। सोमबार मात्रै उनीहरूबीच लामै छलफल भएको थियो, जसका कारण एमालेको औपचारिक विभाजन टलिसके पनि पछाडि भने अवश्य धकेलिएको छ। पार्टीको विवाद समाधान गर्न जेठ पहिलो साता गठित एमालेको 10 सदस्यीय कार्यदल हाल निष्क्रिय जस्तै भइसकेको छ। कार्यदलमा रहेका मध्येका माधव नेपाल पक्षका एक नेता भीम रावललाई पार्टीबाट निष्कासन गरेपछि उक्त कार्यदल निष्क्रिय बन्न पुगेको हो। त्यस यता पनि ओली र नेपाल पक्षका अरू केही नेताहरू अनौपचारिक रूपमा पार्टी विभाजन रोक्ने प्रयास स्वरूप छलफलमा बसिरहेका छन्, तर ती छलफल र पहल कदमीबाट पनि ठोस उपलब्धि भने हासिल हुन सकेको छैन। तथापि विभाजित बनेका सबै नेताहरू नआए पनि धेरै नेता कार्यकर्तालाई समेट्ने प्रयास दुवै पक्षले जारी राखेका छन्। राजनीतिक र सांगठनिक रूपमा दुई ध्रुवमा गइसकेको एमाले विभाजनको कानुन मान्यता नपाएसम्म दुवै पक्षले अर्को पक्षमा लागेका नेता कार्यकर्ता तान्ने प्रयास तीव्र पारेको देखिन्छ। त्यसका लागि ओली पक्षले केही नेतालाई कारवाहीको घोषणा गरे पनि केही समयका लागि होल्ड गरेबाटै पनि नेता फसाउने प्रयासको पुष्टि गरेको छ। तर ओली पक्षले माधव नेपालसँग अब एकता असम्भव भएको निष्कर्ष नै निकालेको छ। पटक पटक स्थगित भएर मंगलबार बसेको स्थायी समिति बैठकमा पनि माधव नेपाल बाहेकको एकतामै बल गर्नुपर्नेमा नेताहरूको जोड रहेको थियो। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा प्रवक्ता समेत रहेका प्रदीप गेवालीले पनि सोही कुराको संकेत गरेका हुन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र आफ्नो पार्टीको उम्मेद्वारलाई हराउने कुरालाई गर्वका साथ केही साथीहरूले महिमा मण्डन गरिरहनु भएको छ। ती साथीहरू फर्किनु भयो भने राम्रै हो, तर पार्टी एकताको प्रयास र त्यो कुरा बीच कहीँ कतै पनि तालमेल मिल्दैन, प्रवक्ता गेवालीले भने। तर हाम्रो तर्फबाट कोसिस जारी छ। नेता गेवालीको यो भनाइको आशयबाट नेकपा एमालेको एकता कायम भइहाले पनि त्यसमा माधव नेपाल सहितका केही कारबाहीमा परेका नेताहरू एकतामा अटाउँदैनन् भन्ने स्पष्ट बुझिन्छ। गत जेठ 8 गते बसेको एमाले बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जनालाई पार्टी सदस्यबाट समेत नरहने गरी निष्कासन गरेको थियो भने घनश्याम भूषाल सहितका थप 12 जनालाई सोही दिन स्पष्टीकरण सोधेको थियो। अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षले राख्दै आएको माग पूरा गरे पनि अब नेकपा एमाले एक नहुने देखिएको छ। नेपाल पक्षले पार्टीलाई 2075 जेठ 2 को बिन्दुमा फर्काउनु पर्ने बताउँदै आएको थियो, तर अब ओली लत्रिएर सो माग पूरा गर्न तयार भए पनि एकताको सम्भावना समाप्त भइसकेको नेपाल निकट नेताले समेत बताउने गरेका छन्। दोस्रो पटक संसद विघटन भएपछि पार्टी विभाजन भएर छाड्ने निष्कर्षमा आफूहरू पुगेको उनले बताएका छन्। जेठ 2 मा फर्किएर पार्टीलाई एक ढिका राख्ने प्रस्ताव अब असान्दर्भिक बनिसक्यो, ती नेताले भने। संसद विघटन भन्दा अघिको अवस्थाका लागि हामीले त्यो माग राखेका थियौँ। संसद विघटनपछि परिस्थितिमा धेरै परिवर्तन भइसक्यो। अब जेठ 2 मा फर्किएर मात्रै समस्या समाधान हुँदैन। जेठ पहिलो साता दुवै पक्षले गठन गरेको कार्यदलले पार्टीलाई एक साता अघिको स्थितिमा फर्काएर सहमति खोज्न प्रयास गरेको थियो। तर राष्ट्रिय सभाको उपनिर्वाचनमा नेपाल पक्षले विद्रोही उम्मेद्वारलाई मतदान गरेको र ओलीले संसद विघटन गरेपछि वार्ता भाँडिएको थियो। ओलीले नेपाल र झलनाथ खनाल सहितका 11 नेतालाई पार्टीबाट निष्कासन समेत गरिसकेका छन्। नेपाल समूहले राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई हराएको, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको, लुम्बिनीको राष्ट्रिय सभाको उपनिर्वाचनमा पनि अन्तर्घात गरेका जस्ता कारणले अब पार्टी एक नहुने निष्कर्षमा ओली पक्ष पुगेको बताइन्छ। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले पनि सबै नेताहरू एकै स्थानमा रहने सम्भावना कम रहेको बताएका हुन्। ओली र नेपाल पक्षका दोस्रो तहका नेताहरूबीच पार्टी एकता जोगाउनका लागि भन्दै छलफल चलेको छ। त्यस्ता छलफल जेठ 2 कै सेरोफेरोमा केन्द्रित छन्। सोमबार राति ओली र नेपाल पक्षका दोस्रो तहका नेताहरूबीच होटल याक एन्ड यतिमा एकताको प्रयासका लागि छलफल भएको थियो। दुवै पक्षबीच संवादलाई तीव्रता दिने सहमति भए पनि ठोस प्रस्ताव भने भएको छैन। ओली पक्षले नेता नेपालसँग एकता गर्ने भन्दा पनि सो समूहमा रहेका प्रभावशाली नेताहरूलाई तान्न खोजिरहेको ओली पक्षका एक नेताले बताएका छन्। ओली पक्षका एक नेताका अनुसार सोमबार राति भएको बैठकमा नेपाल पक्षबाट सहभागी भएका नेताहरूलाई तपाईहरू माधव नेपाललाई क्रस गरेर एमालेमै रहन सक्नुहुन्छ भनेर सोधिएको थियो। त्यसको अर्थ माधव नेपाल, झलनाथ खनाल, भीम रावल अब एमालेमा रहँदैनन् वा उनीहरूलाई राख्न सकिँदैन भन्ने निष्कर्षमा ओली पक्ष पुगेको देखिन्छ। मंगलबारको एमालेको स्थायी कमिटिको बैठकले पनि स्पष्टीकरण सोधिएका 12 जना नेताहरूमाथिको कारबाहीलाई पछि सारेको छ। नेपाल पक्षका नेताहरू ओलीले सीमित नेताहरूलाई फकाउन मात्र जेठ 2 को प्रस्ताव अघि सारेको बताउँछन्। गत फागुन 23 मा सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रसँग भएको पार्टी एकतालाई भङ्ग गरेसँगै नेपाल पक्षले पार्टी एकीकरण पूर्वको अवस्थामा पार्टी संगठनलाई क्रियाशील बनाउनु पर्ने माग गर्दै आएको थियो। सो मागलाई अस्वीकार गरेको ओली पक्षले फागुन 28 गते आफ्नो पक्षको मात्रै केन्द्रीय सदस्यहरूको बैठक बोलाएर माओवादी केन्द्र छाडेर आएका नेताहरूलाई केन्द्रीय समितिमा मनोनयन गरेको थियो। त्यस लगत्तै नेपाल पक्षले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्दै जेठ 2 को पार्टी संगठनलाई देशव्यापी रूपमा बिउताउने निर्णय गरेको थियो। यसैबीच नेकपा एमालेको केपी शर्मा ओली र माधव कुमार नेपाल समूह राजनीतिक रूपमा भिड्दा त्यसको प्रभाव जनता समाजवादी पार्टी जसपा नेपालमा पनि देखिएको छ। जसपाको महन्त ठाकुर समूह प्रधानमन्त्री ओली पक्षमा छन् भने उपेन्द्र यादव र बाबुराम भट्टराई ओली विरुद्धको मोर्चामा छन्। दुवै समूहका नेताहरू हाल एक अर्कालाई काउन्टर दिइरहेका छन्। राजनीतिक रूपमा विभाजित भइसकेको जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एक अर्कालाई कारबाही गरेका छन्। मंगलबार दिउँसो जसपाको यादव भट्टराई समूहले अध्यक्ष ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, शैलेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई पार्टीबाट निष्कासन गरेको थियो। उक्त समूह ओलीमा सहभागी हुने तयारी गरिरहँदा यादव समूहले नेताहरूलाई निष्कासन गरेको छ। यादव भट्टराई समूहको उक्त निर्णय लगत्तै ठाकुर महतो पक्षले पनि यादवलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गरेको छ। ठाकुर समूहका नेता सुरेन्द्र झाले यादवलाई साधारण सदस्य नरहने गरी कारबाही गरिएको जानकारी दिए। ठाकुर समूहको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यस्तो निर्णय गरेको हो। दुवै समूहले पार्टीबाट निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई पनि गराएका छन्। ठाकुर पक्षले उपेन्द्र यादव बाहेकका नेतालाई भने कुनै कारबाही नगरेको झाले बताएका छन्। झाले यादवसँग आफू बाहेक अरू नेता नै नभएको दावी गरे। यादव समूहका नेता डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न आवश्यक नभएकाले नगरेको उनको भनाइ छ।
जसपाभित्र हाल प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई सघाउने र नसघाउने बीच दुवै समूहबीच विवाद बढेको हो। यादव भट्टराईले ओलीको चर्को आलोचना गर्दै सरकारमा जानै नहुने बताइरहेका छन् भने ठाकुर महतो सरकारले आफ्ना उठाएका माग पूरा गरेको भन्दै सरकारमा जान तयारी गरेका छन्। ठाकुर समूहका नेताहरूका अनुसार 2 राज्य मन्त्री र 8 मन्त्रीसहित उक्त समूह सरकारमा सहभागी हुँदैछ।